नमस्कार साथीहरू, ग्लोबल बुकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी लालबन्दी नगरपालिका स्थित यो पूर्व प्रधानमन्त्री झलनाथ खनालको सपनाबाट सुरु भएको यो तराई क्षेत्रमा जुन नेपालमा देखिएका एकदमै व्यापक समस्या, जसले जहाँबाट चाहिँ तराईका हरेक वर्ष गर्मीको टाइममा चाहिँ सर्पले टोकेर मर्नेको सङ्ख्या अधिकांश हुन्छ। यस्तै घटनाबाट प्रेरित पूर्व प्रधानमन्त्री झलनाथ खनालको सपनाबाट सुरु भएको संस्था यो झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको नामबाट सुरु भएको थियो। यो संस्थाले चाहिँ अब तराई क्षेत्रका र नेपालका धेरै ठाउँमा सर्पले टोकेर मान्छे मर्दाखेरि चाहिँ त्यो मान्छे मर्ने सङ्ख्यालाई चाहिँ कम गर्नलाई, त्यो समस्यालाई नितान्त हल गर्नको लागि चाहिँ यो संस्थाको स्थापना गरिएको थियो। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सपनाबाट सुरु भएर प्रदेश नम्बर 2 र लालबन्दी नगरपालिकाको सहकार्यमा यो संस्थाको नाम चाहिँ एन्टिभेनम रिसर्च एन्ड प्रोडक्सन सेन्टरको नाम गरेर चाहिँ यो संस्थाको स्थापना भयो। तपाईँहरूले पक्कै पनि सुन्नु नै भयो होला, यो संस्थाको नाममा 70 करोड भ्रष्टाचारको मुद्दा छ। आज यो संस्थामा 70 करोड लगानी गभर्मेन्टले गरे पनि यो फिल्डमा चाहिँ 17 करोड 98 लाखको लगानी गरिएको छ। 17 करोड 98 लाख लगानी गर्दै गर्दाखेरि चाहिँ यहाँको अवस्था के छ, यहाँ 17 करोड 18 लाख 98 लाख लगानी गरिएको ठाउँको आजको अवस्था के छ, त्यो विषयमा म चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। यो संस्था, यो ठाउँको बारेमा चाहिँ अधिकांश नेपालीलाई अवगत भए तापनि यो ठाउँ आजको दिनमा चाहिँ हिजोको सरकारले जुन कामको लागि पहल कदमी सुरु गर्यो, आज यो संस्थामा यत्रो लगानी हुँदाहुँदै पनि यो संस्थाको अवस्था आज एउटा जङ्गलमा परिणत भएको छ। यो संस्थामा 17 करोड 98 लाख खर्चको विवरण बुझाए पनि यसमा चाहिँ लगानी गरेको, त्यत्रो लगानी गरेको चाहिँ देखिँदैन। यो जग्गा 8.5 बिघा जग्गा चाहिँ स्थानीय जनताहरूबाट, स्थानीय नवलपुरका किसानहरूबाट खरिद गरिएको थियो। खरिद गर्ने बेलामा चाहिँ यो संस्थामा चाहिँ एकदमै प्रत्यक्ष रूपमा, प्रभावकारी रूपमा देखाएरै सार्वजनिक रूपमा खर्च गरेको चाहिँ आयोजकहरूले, यो संस्थाको अध्यक्ष लगायतका यो संस्थाका कार्य समितिले चाहिँ जानकारी दिए पनि यहाँका किसानहरू चाहिँ असन्तुष्ट छन्। त्यो जग्गाहरू जहाँनिर चाहिँ उखु हुन्थ्यो, जहाँनिर चाहिँ विभिन्न बालीहरू हुन्थ्यो, आज सरकारले त्यो जग्गा लियो, तर त्यो सरकारले जग्गा लिएर यसलाई चाहिँ एउटा खडेरी, एउटा बारीको रूपमा चाहिँ, एउटा चाहिँ घाँसपातको जङ्गलको रूपमा चाहिँ यसलाई चाहिँ छोडिदियो। यो कुराले चाहिँ अब यहाँका जनताहरूमा चाहिँ एक खालको आक्रोश देखिएको छ। यहाँनिर यो ठाउँलाई चाहिँ बरु सरकारले गर्न सक्दैन भने जनतालाई फिर्ता गरियोस् र यो ठाउँमा चाहिँ खेती किसानीका, यहाँ तरकारी बाली, यहाँ उखु बाली जस्ता विभिन्न बालीहरू उत्पादन गरेर जनताले जीविकोपार्जन गर्ने ठाउँ थियो। या सरकारले नै राखे पनि जनतालाई कसैलाई चाहिँ ल यसमा चाहिँ गरी खाऊ, यसमा चाहिँ बाली लगाऊ, उब्जनी गर भनेर दिएको भए पनि सायद यहाँबाट चाहिँ करोडौँको आम्दानी भइसकेको हुन्थ्यो। आज लगभग 4-5 वर्ष, 6 वर्ष भयो यो संस्था चाहिँ यतिकै यो 8.5 बिघा जग्गा यतिकै यहाँबाट चाहिँ माटो खनिएको छ। यहाँनिर चाहिँ विभिन्न किसिमको दुई नम्बरी धन्दाहरू भइरहेको छ। तर यसमा चाहिँ सरकारवाला र यो संस्थाको प्रतिष्ठान पनि कुनै पनि तरिकाले यो संस्थालाई चाहिँ हेरेको, देखेको अनुभूति गर्न सकिँदैन। अब तपाईँहरूलाई हामी यो संस्थामा खर्च गरिएको 17 करोड 98 लाख केमा खर्च गरियो, केमा देखाइएको छ भन्ने कुरा देखाउँदैछौँ। यतापट्टि हेरौँ, यतापट्टि यहाँदेखि लिएर यो 8.5 बिघामा चाहिँ यसरी नै वाल जोडिएको छ, जसमा चाहिँ 2 देखि 3 लट इँटा चाहिँ जोडिएको देखिन्छ। यति यसरी चाहिँ घेरेर चारैतिरबाट चाहिँ घुमाएर यसरी तपाईँ यता पनि देख्न सक्नुहुन्छ, यसरी घुमाएर चाहिँ एउटा चाहिँ यो एन्टिभेनमको लागि सर्पले टोक्दाखेरि चाहिँ त्यो उपचारको लागि चाहिँ यो ठाउँलाई चाहिँ उपचारको लागि जुन एन्टिभेनम हुन्छ त्यो प्रडक्सन गर्ने भनेर चाहिँ बनाइएको थियो। झलनाथ खनालले यही तराईमा कुनै कार्यक्रममा सहभागी हुन आउँदाखेरि चाहिँ यहाँ बोर्ड देख्न सक्नुहुन्छ, कुनै कार्यक्रममा सहभागी हुन आउँदाखेरि चाहिँ एउटा बालकको मृत्यु भएको कारणले गर्दाखेरि उहाँ प्रेरित भएर यो संस्थाको स्थापना गरौँ कि भनेर चाहिँ लाग्नुभयो। तर बिचौलियाहरूको कारणले गर्दाखेरि यो संस्था चाहिँ पूर्ण रूपमा राम्रोसँग बन्न सकेन या यसमा चाहिँ अन्य कुनै कारणले बन्न नसकेको हजुरहरूलाई जानकारी छ भने हामीलाई पनि जानकारी गराउनु होला। यसमा चाहिँ यो संस्थाको आजको अवस्था चाहिँ एकदमै यो जङ्गल भएको छ। 17.5 करोड यो यसमा खर्च देखाइएको छ र बाँकी अरू पैसा चाहिँ प्रशासनिक कार्यमा 4 तले बिल्डिङ भाडामा लिएर पुरै बिल्डिङलाई चाहिँ A1 hotel जस्तो बनाएर चाहिँ राखेर तलब बाँटेर मनोमानी खर्च गरेर खाजा नास्ता खाएर अन्य अतिथि सत्कारका नाममा चाहिँ यी धेरै खर्चहरू गरेको चाहिँ हामीले पनि देखेका छौँ। 98 लाख खर्च गर्दै गर्दाखेरि चाहिँ खर्च केमा भयो भन्ने कुरा हामीले देखायौँ। एउटा वाल खडा गरेको छ र 8.5 बिघा जग्गा 3 लाखको दरले, 2.5 लाखको दरले यसरी चाहिँ खरिद गरिएको छ। त्यसै गरी अब यहाँनिर चाहिँ त्यो खर्चमा चाहिँ एउटा यी हेर्न सक्नुहुन्छ, यहाँ इँटा जम्मा गरिएको छ, इँटा थुपारिएको छ, त्यसै गरी त्यहाँ गिट्टी थुपारिएको छ, यहाँ माटो खनेर यहाँबाट चाहिँ माटो खनेर यसलाई चाहिँ घर बनाउने उद्देश्यले माटो खनिएको छ होइन। यहाँनिर गाई बस्तु चर्ने र यहाँ छिमेकी मुल्क भारतबाट ल्याएर चाहिँ कोरेक्स र ट्याब्लेट जस्ता गाँजाको कारोबार गर्नेहरूको एउटा अड्डा बनेको छ। यो ठाउँलाई चाहिँ स्थानीयको माग अनुसार यो ठाउँलाई चाहिँ तुरुन्त सरसफाइ गरेर यसमा चाहिँ कि त एन्टिभेनमको कार्यक्रम सुरु गरियोस् अथवा कुनै जनतालाई, कुनै व्यक्तिलाई अथवा कुनै संस्थालाई दिएर यसलाई चाहिँ कृषि प्रयोजनको लागि अहिले तत्काल जबसम्म यसको काम हुँदैन तबसम्म यसलाई प्रयोग गरियोस्। सरकारले चाहिँ 17 करोड 98 लाखको राम्रोसँग छानबिन गरोस्। 70 लाख रुपियाँ जम्मा यसको के भन्छ भ्रष्टाचार भएको चाहिँ विभिन्न मिडियामा आए तापनि यहाँको अवस्थाको बारेमा चाहिँ कसैलाई थाहा नभएको हुँदाखेरि चाहिँ हामीले यहाँको विस्तृत अवस्था, यहाँनिर कसरी जङ्गल भएको छ, यहाँ यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बनमारै बनमाराको बोट छ, सिसो सखुवाको बोटहरू छ र यहाँका यी हेर्न सक्नुहुन्छ यो पुरै एरिया लगभग 8.5 बिघा जग्गा चाहिँ एन्टिभेनम प्रोडक्सनको लागि भनेर चाहिँ खरिद गरिए तापनि यसको काम र मूल्याङ्कन हेर्दाखेरि चाहिँ यति पैसा चाहिँ खर्च भएको देखिँदैन। यहाँ चाहिँ यसको गहिरो मूल्याङ्कन र यसको छानबिन गरेर तुरुन्त कि त काम सुरु गरियोस् कि त जग्गालाई चाहिँ कृषि प्रयोजनको लागि अथवा अन्य कुनै प्रयोजनको लागि चाहिँ प्रयोग गरियोस्। यहाँनिर चाहिँ गजेडी र यहाँ ड्रगिस्ट र यहाँनिर चाहिँ अब भ्याट जस्ता अवैधानिक वस्तुहरूको जुन चाहिँ नेपाल सरकारले बन्द गरेको छ त्यस्तो सामानहरूको कारोबार गर्ने दुई नम्बरी मान्छेहरूको बस्ने यहाँनिर चाहिँ विभिन्न किसिमका घटनाहरू पटक पटक भए तापनि सरकारले कुनै पनि ध्यान आकर्षणमा लिएको छैन। यहाँको बारेमा चाहिँ यहाँनिर एकजना स्थानीयसँग जसले चाहिँ आफ्नो जग्गा पनि यहाँनिर दिनुभयो र पछिल्लो समय एन्टिभेनमको तर्फबाट चाहिँ उहाँलाई जागिर पनि दिन्छु भनेर चाहिँ आश्वासन दिइएको थियो। उहाँले चाहिँ आफ्नो जग्गा चाहिँ म दिँदिनँ, म आफ्नो कृषि प्रयोजनको लागि आफ्नो जग्गा प्रयोग गर्छु भन्दाखेरि चाहिँ विभिन्न किसिमको दबाब सिर्जना गरेर उहाँसँग जग्गा लियो। शुभ नाम?
मेरो नाम राम केवल महतो।
तपाईँको घर यहीँ होइन त?
यही हो।
तपाईँको घर, तपाईँको जग्गा कति परेको थियो यसमा एन्टिभेनममा?
10 कट्ठा।
10 कट्ठा परेको थियो। तपाईँले जग्गा दिन नखोज्नु भएको हो?
नखोजेको, तब पनि मलाई भन्यो 4 लाखको कट्ठा दिन्छु, तिमीलाई रोजगारी दिन्छु।
हजुर। हजुर। हजुर।
म भने दिँदैन जग्गा। 15,000 तत्काल अफिसबाट अहिले काम बनेपछि तिमीलाई रोजगारी 45,000को महिना, तत्काल ठेकदारसँग 15,000को महिना दिलाउँछु, त्यो पनि दिएन।
हजुर। हजुर।
3,15,000 रुपियाँ ठेकदारको घटे थियो, त्यो जग्गावाला पैसा दिएको थियो उसलाई, त्यो पनि अरू पैसा दियो, मेरो दिएन, अनि भाग्यो यहाँबाट।
अनि यो जग्गा किन्दाखेरि चाहिँ यहाँनिर चाहिँ 17 करोड 98 लाख रुपियाँको लगानी छ, के देख्नुहुन्छ तपाईँ?
3.5 लाख कट्ठा किसानहरूलाई दियो।
हजुर।
अब कति पैसा आएको मलाई त थाहा छैन त्यो बारेमा।
अनि यो के भन्छ जग्गा खरिद गरिसकेपछि जग्गा खरिद गर्ने बेलामा तपाईँहरूसँग चाहिँ 3.5 लाख लियो दियो तपाईँहरूलाई, अनि वास्तवमा चाहिँ कतिको बिल बनाएको छ यहाँनिर?
अब कति बिल बनायो मलाई त थाहा छैन त्यो कुरा।
तपाईँलाई थाहा छैन।
छैन।
तपाईँले यो जग्गा पुनः फेरि चाहिँ यसमा चाहिँ जुन यो जङ्गलले गर्दाखेरि यहाँनिर जति दुई नम्बरी धन्दाहरू भइरहेछ, यसलाई रोक्नलाई सरकारले के गर्नुपर्छ?
छिटोभन्दा छिटो गर्नु पर्यो। मेरो उखु पनि जल्यो यहाँ, 1 लाखको क्षति भयो मेरो।
उखु जल्यो, यसैमा आगो लागेको कारणले जलेको हो?
आगो लागेर।
कसैले आगो लगाएको हो कि आफै लागेको आगो?
आगो लगाइदियो यसमा कसैले।
कसैले आगो लगाइदियो। अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो यत्रो ठुलो जग्गा जहाँनिर चाहिँ तपाईँले वर्षेनी लगभग 70-80 लाखको कारोबार गर्न सकिन्थ्यो, त्यो कारोबार गर्ने ठाउँलाई चाहिँ नेपाल सरकारले या एउटा प्रतिष्ठानले होइन यसरी चाहिँ जग्गा लिँदाखेरि जग्गा लिइसकेपछि यहाँनिरको मान्छेहरूले एउटा आशा, एउटा अपेक्षाका साथ कि भोलि यहाँनिर काम हुँदै गयो भने यहाँनिर जागिर पाइन्छ, यहाँनिर हाम्रो रोजगारीको अवस्था सिर्जना हुन्छ, झुटो आश्वासन दिएर जग्गा चाहिँ खरिद गरियो। जग्गा खरिद गरिसकेपछि आजको दिनमा यो जग्गा प्रतिष्ठानको नाममा छ या कुनै व्यक्तिको नाममा छ, के छ भन्ने कुराको जानकारी न स्थानीयलाई छ न वरपर यसो बुझ्दाखेरि कसैले जानकारी दियो। यो बारेमा चाहिँ अहिलेको नयाँ सरकारले, बालेन सरकारले चाहिँ तुरुन्त यसको चाहिँ बन्न सक्ने अवस्था छ भने सम्भाव्यता अध्ययन गरेर यसलाई बनाइयोस्, बन्न सक्ने छैन भने यसलाई चाहिँ कुनै अन्य प्रयोजनको लागि चाहिँ यो आम्दानीको स्रोत बनाउने ठाउँ हुन सक्छ। यसलाई चाहिँ रोडबाट धेरै, हाइवेबाट, महेन्द्र राजमार्गबाट धेरै नजिक भएको ठाउँ हो यो। यो ठाउँलाई चाहिँ अन्य प्रयोजनको लागि प्रयोग गरियोस्। यो ठाउँलाई चाहिँ अन्य प्रयोजनमा प्रयोग गरिएन भने यो ठाउँमा चाहिँ विभिन्न किसिमको घटनाहरू, दुर्घटनाहरू भइरहेको अवस्था छ। यहाँनिर चाहिँ अब तपाईँलाई ठुलो दुई नम्बरी कारोबार गर्ने मान्छेहरूको लागि एउटा वासस्थान, एउटा अड्डा बनेको छ। यसलाई चाहिँ निगरानीमा लिएर तुरुन्तभन्दा तुरुन्त यसको छिनोफानो गरेर यसलाई चाहिँ टुङ्ग्याइयोस्। अब यो जग्गाको जुन अवस्था छ, तपाईँ त्यहाँसम्म देख्दै, उता घर देख्दै हुनुहुन्छ, त्यो घरभन्दा पर वरको एउटा डिल छ, त्यो डिलसम्मको जग्गा चाहिँ एन्टिभेनम अन्तर्गत पर्ने जग्गा हो। यो जग्गालाई चाहिँ सरकारले चाहिँ अन्य कुनै फ्याक्ट्री, अन्य कुनै के भन्छ कार्यक्रमहरूको लागि अथवा यही एन्टिभेनमको प्रयोजनको लागि चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो प्रयोग गरेर यसको चाहिँ विकास गरियोस्। यो दुई नम्बरी धन्दाको अड्डा यसलाई चाहिँ समाप्त गरियोस् भन्ने मागसहित हामी यहाँबाट छुटिन चाहन्छौँ। ग्लोबल बुक हेर्दै गर्नुहोला। अरू थप जानकारी आउँदाखेरि चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउने छौँ। हस्, धन्यवाद। Thank you so much.